तराईका समतल र फाँटहरूमा चल्ने शीत लहरमा पनि सुरक्षाको न्यास गराउँदै एउटा सिपाहीले ओत।
महत्त्वपूर्ण चाहिँ के छ भने हजुरको एउटा अनुशासन र अनुशासन पनि हिन्दी किसिमको अनुशासन, नेपाल आर्मीको जस्तो।
हो, अब हामीलाई आफ्नै माटो प्यारो लाग्नुपर्छ, आफ्नै बाटो प्यारो लाग्नुपर्छ। यही उब्जिएको ढेँडो अनि विश्वमा चन्द्र सूर्य छुट्टै देखिन्छ। नेपाल र नेपालीको जय भन्न भए किन? आउनुहोस्, हामी सबै मिलेर जय जयकार गरौँ।
व्यक्तित्वहरू स्थापनार्थ विभिन्न देशमा खटिएर उच्च हौसला एवं व्यावसायिकताका साथ काम गरी नेपालको नाम उच्च बनाउने कार्यमा सशस्त्र प्रहरी बल नेपालको भूमिका महत्त्वपूर्ण रहेको छ। यसै सन्दर्भमा माली मिसनमा परिचालनको अन्तिम चरणमा पुगेको समयमा सम्बन्धित पक्ष राष्ट्रमा देखा परेका केही अप्ठ्याराले तपाईहरूको परिचालनमा विलम्ब हुन पुगेको छ। यसै विषयलाई लिएर मैले केही दिन अगाडि मात्रै संयुक्त राष्ट्र सङ्घका नेपाल प्रतिनिधिलाई यस विषयमा गम्भीर रूपले ध्यानाकर्षण गराएको छु र सकारात्मक जवाब पनि पाएको हुँदा तपाईहरूलाई यो विषय म जानकारी गराउन चाहन्छु र साथै युएन मिसनमा थप सहभागिताका लागि मन्त्रालयबाट सकारात्मक पहल भइरहने कुरा विश्वास दिलाउन चाहन्छु। आज नियन्त्रण गर्न तपाईहरू र सिङ्गो सङ्गठनको महत्त्वपूर्ण भूमिका रहेको छ, जसका लागि आजसम्म तपाईहरूबाट सम्पादन गरेको कार्यहरूमा थप सक्रियता र चनाखोको अपेक्षा गर्दछु। यसका लागि सशस्त्र प्रहरी बलका सबै सदस्यहरूले कानुनी अधिकारभित्र रहेर निडर र निर्मम भएर काम गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। चोरी पैठारी, मानव बेचबिखन तथा लागु पदार्थको ओसार पसार लगायतका अपराधको नियन्त्रण गर्न सशस्त्र प्रहरी बल नेपाल डेडिकेटेड सुरक्षा पहुँचको रूपमा रहेको छ। आगामी दिनमा समाजसँग घुलमिल गरेर सामाजिक कार्य मार्फत यस्ता अपराधलाई न्यूनीकरण गर्ने कार्यमा अग्रसरता ल्याओस् भन्ने चाहन्छु। यस्तै सीमामा हुने कानुनी कार्य अथवा गतिविधिमा संलग्न हुने वा आफ्नो जिम्मेवारीबाट विमुख हुने कार्य भएको छैन र भविष्यमा पनि हुने छैन भन्ने कुरामा म विश्वास गर्न चाहन्छु। आगामी दिनमा समेत यस्तो गैर जिम्मेवारीपूर्ण अथवा गैर कानुनी कुनै कार्य नहोस् र सङ्गठनको मर्यादा र जनताको विश्वासलाई कायम राख्दै मानव अधिकारका उच्च सम्मानका साथ सधैँ इमान्दारीपूर्वक कार्य गर्नुहुनेछ भन्ने म नेपाल सरकारको तर्फबाट भन्न चाहन्छु। तपाईहरूले कानुनी प्रक्रिया पालन गर्दै इमान्दार र निष्पक्ष काम गर्दा नेपाल सरकार र व्यक्तिगत रूपले म सदैव तपाईहरूको साथमा रहनेछु। इमान्दारितापूर्वक कर्तव्य निर्वाह गर्ने सन्दर्भमा आइपर्ने कुनै पनि समस्यामा सकल दर्जाको पेसागत सुरक्षाका लागि तपाईहरूलाई नेपाल सरकार गृह मन्त्रालयले पूर्ण अभिभावकत्व प्रदान गर्ने कुरा विश्वास दिलाउन चाहन्छु। सरकार बनाउने गरी कार्य गर्न नेपाल सरकार प्रयत्नशील छ। सशस्त्र प्रहरी बल नेपालले बाढी पहिरो, आगलागी, भूकम्प, दुर्घटना, महामारी जस्ता प्राकृतिक वा मानव सिर्जित विपद उद्धारको क्षेत्रमा गरेको कामको नेपाल सरकारले उच्च मूल्याङ्कन गरेको छ। उद्धार कार्यलाई थप प्रभावकारी बनाउन आवश्यक स्रोत साधन तथा आधुनिक उपकरणको व्यवस्थाका लागि गृह मन्त्रालय थप प्रयत्न गरिराख्नेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। छ भने अन्य तपाईहरू जो जहाँ रहेर काम गर्नुभएको छ त्यो पनि उत्तिकै महत्त्वपूर्ण र प्रभावकारी रहेको मैले महसुस गरेको छु। समृद्ध राष्ट्र निर्माणको आधार भन्ने जुन सशस्त्र प्रहरी बल नेपालले यो वर्ष नाराका रूपमा एउटा थिमका रूपमा अगाडि बढाएको छ, यो आजको आवश्यकता हो भन्ने म आग्रह गर्न चाहन्छु। दुर्घटना, आत्महत्या र साइबर क्राइम जस्ता घटनाहरूसँग पनि हामीले नियन्त्रण गर्ने कुरा अगाडि बढाउन जरुरी छ। त्यसो भएको हुनाले नशा रहित युवा देशका कर्णधार भन्ने यो अत्यन्त उचित विषयलाई तपाईहरूले अगाडि सार्नु भएको छ र यी विषयहरू एक अर्कासँग अन्तर सम्बन्धित छन्। गरेर सवारी साधन चलाउँदा दुर्घटना हुन्छ अथवा लागु औषध सेवन गरिसकेपछि मानिस आफै भित्र हुने बाहुनीपति तथा मातहत सकल दर्जा APF life time achievement award तथा एपीएफ सम्मान प्राप्त गर्नुहुने महानुभावहरू सबैलाई हार्दिक बधाई दिँदै 24औं सशस्त्र प्रहरी।
अभेद्य पर्खालको रूपमा यस सङ्गठनले तराईमा झापाको फेसमा कमलको उष्णतादेखि सगरमाथाको चुचुरो हिमालको शुष्कतासम्म सबै भूगोलमा अर्थपूर्ण उपस्थिति जनाई नागरिकको उद्धारमा क्रियाशील रही सङ्गठनले आफ्ना उद्धारका हातहरूलाई भूकम्प, बाढी पहिरो, आगलागी, महामारी तथा दुर्घटना जस्ता प्राकृतिक तथा गैर प्राकृतिक विपदका घटनाहरूसम्म पुर्याउन हरदम तत्पर रहेको तथ्य पनि यो गरिमामय अवसरमा सगर्व स्मरण गराउन चाहन्छु।
दिवसको यो पावन अवसरमा अब प्रमुख अतिथिज्यूले सशस्त्र प्रहरी बल नेपालको 24औं वार्षिकोत्सव।